थकानलाई चाहिँ एकछिन विश्राम गरेर ओझेलतिर जाओस् भन्ने हिसाबले चाहिँ पक्कै पनि बत्तीले पनि हामीलाई त्यसो भनेको हो कि जस्तो लागेर एकछिन हामीलाई चाहिँ रेस्ट दिएको छ। अब म शुभकामना उहाँलाई अघि नै हामीले बत्ती नभए पनि आसन ग्रहण, विशेष अतिथिको आसन ग्रहण गरिसकेका छौँ। त्यसैले यस कार्यक्रममा शैलेन्द्र मान बज्राचार्य संस्कृति पर्यटन तथा सहकारी मन्त्रीज्यूलाई म शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
लाजो प्यापुल्ला जोजोलपा। आजको यस कार्यक्रमको प्रमुख अतिथि हाम्रो माननीय हितबहादुर तामाङज्यू गइसक्नु भएको छ, मन्त्रीज्यू अनि सभापतिज्यू। अनि आज चाहिँ यस तेमाल जात्राको उपलक्ष्यमा सम्पूर्ण हाम्रा नेपाली दाजुभाइ पनि तामाङ समुदायका हाम्रा साथीहरूमा म चाहिँ अभिवादन गर्न चाहन्छु, सम्पूर्णमा समुदायमा चाहिँ अभिवादन गर्न चाहन्छु। म धेरै छोटो कुरा मात्र राख्छु र जानकारी पनि गराउन चाहन्छु। अब आजको चाहिँ तपाईँको 24 गते, यो वैशाख 24 गते हाम्रो तामाङ र नेपाल भाषा सरकारी कामकाजी भाषाको चाहिँ काम चाहिँ कानुनी रूपमा अगाडि बढ्छ। यो भाषा विधेयक चाहिँ नि जुन हाम्रो कार्तिक 23 गते यो राजपत्रमा अङ्कित भएको 180 दिनपछि भनेको चाहिँ 24 गते लागू हुन्छ। यो भनेको चाहिँ के त, यो धेरैले बुझेको छैन यो भाषा विधेयक के भन्ने। यो विषय चाहिँ तपाईँको चाहिँ नि कानुनी रूपमा अब तपाईँले चाहिँ कुनै पनि हाम्रो बागमती प्रदेशभित्र अन्तर्गत रहेका चाहिँ नि निकायका सरकारी कार्यालय र त्योसँग आबद्ध भएका ठाउँहरूमा तपाईँले आफ्नो भाषा तपाईँले चाहिँ नि नेवार समुदायले चाहिँ नि नेवार भाषामै चाहिँ नि कुरा गर्न सकिने, आफ्नो निवेदन राख्न सकिने र चाहिँ तामाङ भाषा तामाङ भाषामै राख्न सकिने अधिकार हो। यो सयौँ वर्षदेखि झन्डै 250 वर्षदेखि हामीले चाहिँ यी हाम्रो भाषा चाहिँ नि सरकारी तौरमा चाहिँ हामीले चाहिँ कार्यान्वयन गराउन नसकेको चिज बागमती प्रदेशले तपाईँलाई यसलाई चाहिँ कानुनी रूपमा ल्याएको छ। त्यसकारण चाहिँ यो संघीयता, यो प्रदेश सरकारको महत्त्व यो चाहिँ अति एकदमै महत्त्वपूर्ण छ। यो बुझ्न चाहिँ तपाईँले महत्त्वपूर्ण छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि अब 24 गते बसन्तपुरमा यो भव्य समारोह बिच चाहिँ तपाईँको कार्यान्वयन गर्ने चाहिँ एउटा समारोह चाहिँ नि हुनेछ। त्यो हाम्रो चाहिँ प्रमुख अतिथि त्यो दिनको सम्माननीय प्रधानमन्त्री यो आफै आउनुहुनेछ र चाहिँ यो चाहिँ भव्य रूपमा समारोह चाहिँ अगाडि बढ्ने भएको कारणले गर्दाखेरि 24 गते तपाईँ बिहानदेखि 7 बजेदेखि यो कार्यक्रम सञ्चालन गर्ने, एउटा र्याली गर्ने र चाहिँ कार्यक्रम चाहिँ अगाडि बढाउने भन्ने किसिमको चाहिँ भएको कारणले गर्दाखेरि हाम्रो तामाङ घेलुङ समाज चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रदेश सरकारसँग जोडेर यी कामहरू सुरुवातदेखि नै यो भाषा विधेयकको काम अगाडि बढिरहेको भएको कारणले गर्दाखेरि हाम्रो तामाङ घेलुङलाई र चाहिँ योसँग आबद्ध सम्पूर्ण संस्थाहरूलाई म चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। र चाहिँ यो तामाङ घेलुङले अब घर घरमा चाहिँ राजपत्रमा जुन उल्लेख भएको अधिकारहरू छन् हाम्रो नेवार र तामाङ समुदायको चाहिँ नि जुन अधिकारको कला संस्कृति परम्परा सबै जात्रा पात्राहरू सबै यसले समेटेको छ, राज्यले समेटेको छ। यो बागमती प्रदेशले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ यसलाई चाहिँ नि तपाईँले चाहिँ अधिकार प्राप्त गरेर चाहिँ यसलाई चाहिँ नि प्रवर्धन गर्ने सबै कुराहरू यसमा चाहिँ नि भएको कारणले गर्दाखेरि यो राजपत्र चाहिँ तपाईँको चाहिँ घर घरमा तपाईँहरू चाहिँ अब बुझाउनुपर्छ। यो पार्टीगत भए पार्टीसँग आबद्ध भएका कार्यकर्ता र पार्टीका आबद्ध सम्पूर्ण नेताजीहरूले पनि यो घर घरमा जसरी तपाईँहरूले चुनावमा चाहिँ भोट दिँदाखेरि यसमा छाप हाल्नुहोस् है, यो चिन्हमा छाप हाल्नुहोस् है भने चाहिँ तपाईँको हरेक घर घरमा चाहिँ समुदायको घर घरमा चाहिँ नि हामीले बागमती प्रदेशभित्र चाहिँ यी यी अधिकारहरू हामीले प्राप्त गरेका छौँ है भन्ने कुरा चाहिँ बुझाएर चाहिँ गर्नु सक्यो भने हामी हरेक क्षेत्रबाट चाहिँ अब्बल भएर चाहिँ आउन सक्ने अवस्था त्यसमा चाहिँ छ।